यस, जितेछ भने गरेको त्यही हो मगर नि।
किन फसाउनु अरू?
छोडिदिनु भनेको थिएँ नि मैले, याद छ कि छैन?
मिस्टर तामाङ, किन फसाउनु भन्नुहोस्, मलाई स्पष्टीकरण लेखेर दिनुहोस्। किन फसाउनु अरूको छोरी चेलीलाई?
फसाएको मैले तिमी एकजनालाई मात्रै भन्दैन, त्यो बाहेक अरू कसैलाई फसाएको त छैन नि त नि।
किन फसाएको, के कारणले फसाएको, भोलि एक पेज लेखेर मलाई सुनाउने होमवर्क।
के किन फसाएको थाहा छ? ल म पाँचवटा कुरा भनिदिन्छु, अहिले भनिदिन्छु ल। एउटा त राम्री न राम्री यो मगर्नी। अरू कुरा यति चकचके छ कि गाइज, यति चकचके छ कि यो यति चकचके छ कि जतिखेर पनि मन खुसी बनाइदिन्छ क्या, मन खुसी बनाइदिन्छ। अनि गाइज ऊ समाजसेवी पनि हो है गाइज है, सोसियल वर्क गर्छ उसले, कति परेको मान्छेहरूलाई हेल्प गरिरहेको हुन्छ गाइज गोसले। अनि अर्को कुरा, लाइफमा जे भयो नि जस्तो भयो नि गोसको लाइफमा गाइज, जति जे जस्तो भयो भने कहिले पनि मुनि झुकेन, कहिले पनि लाइक गिरेन होइन। आफूलाई एउटा आफ्नो एउटा इज्जत र सेल्फ रेस्पेक्टलाई जहिले पनि मेन्टेन गर्यो उसले, त्यही वेमा गयो ऊ। कहिले पनि गाइज होइन नचाहिने वेमा उसले आफ्नो त्यो लाइक फेम कमाउने कोसिस गरेन गाइज। उसले जे गर्यो एकदम कन्फिडेन्टको साथमा गर्यो, त्यो छ त्यहाँनिर। ओए गोस, तिमी भन्दै गयो भने तिम्रो के के मनपर्छ भनेर भन्दै गयो भने के अरे सक्दैन क्या, रात रात बित्छ तर तिम्रो तारिफ सकिँदैन क्या।
मलाई चाहिँ मिस्टर तामाङको किन, म मिस्टर तामाङसँग किन जोडिएको थाहा छ प्यारीहरू? मिस्टर तामाङले जुन वेले मलाई ट्रिट गर्नुहुन्छ नि होइन, त्यो चाहिँ एकदमै बेस्ट लाग्छ। जो कोहीले पाउँदैन क्या, त्यो मैले पाएको छु। उहाँले एकदम मलाई रेस्पेक्ट गरेर बोल्नुहुन्छ क्या। अनि त्यो अरूसँग अरूलाई चाहिँ खिल्ली उडाइ बसिरहन्छ मिस्टर तामाङले। मैले अरूलाई खिल्ली उडाइ बस्छ भने मलाई चाहिँ एकदमै लाइक हुन्छ नि, एकदमै रेस्पेक्ट गरेर बोल्नुहुन्छ, त्यही बानी मनपर्छ। अनि लाइक केटीहरूले चाहने नै त्यही हो क्या, माया र एउटा रेस्पेक्ट दियो भने जसले दिन्छ त्यो नै मनपर्ने हो क्या छोरी मान्छेहरूलाई चाहिँ। अनि त्यो
Ghost, thank you so much है। तिमीले मलाई यति स्पेसल फिल गराइदिएको छ नि, यति स्पेसल फिल गराइदिएको छ नि, जति भने पनि छ नि। यो गाइज, यो मिस्टर तामाङको यो उमेरमा मन मरिसकेको थियो होइन, जिन्दगी इन्जोय गरौँ भनेर बसिरहेको थियो। यो छाउरी आएर मन फेरि खुसी गरिदियो मेरो मनमा गाइज। फेरि पुतली खेल्न सुरु गर्यो गाइज, मेरो मनमा पुतली खेल्न सुरु गर्यो।
पुतली पुतली। प्यारे।
मेरो मनमा त पुतली खेल्दैछ अब त, पुतली बटरफ्लाई। मान्छेहरूको यो उमेरमा लभ पर्दैन नि, थाहा छ कि छैन? तिमी त यङै छौ, लाइफ इन्जोय गरिरहेको छौ होइन। म जुन उमेरमा छ नि अहिले, म त अब 28 वर्ष भइसक्यो। यो उमेरमा भनेको लभ पर्दैन कि, यो उमेरमा भनेको सम्झौता हुन्छ कि रिलेसनमा। ए यो केटी बुझ्ने रहेछ, राम्री रहेछ, राम्रो घरको रहेछ, ठिकै छ, योसँग बे गऱ्यो भने मेरो लाइफ बन्छ भन्ने खालको हुन्छ क्या यो उमेरमा चाहिँ, रादर देन लभ क्या। तर गाइज होइन रहेछ, म अझै यङ नै रहेछ, म मायाको काबिल रहेछ गाइज। गोसले त्यो एहसास गरायो मलाई।
मलाई पनि त्यस्तो हुँदैन कि जसले मलाई बुझ्छ त्यहीसँग त जाने हो नि त म होइन, जसले मलाई एक्सेप्ट गर्छ उहीसँग त जाने हो नि। तर स्टिल मैले सोचेको छैन म मिस्टर तामाङसँगै जान्छु भनेर मैले सोचेको छैन। बट अब त्यो कमिङ डेजमा लाइक आयो भने, अब फिलिङ्स आयो भने नाइ चाहिँ भन्दिनँ। ल ओके, मिस्टर तामाङ मेरो लागि बेस्ट छ चाहिँ।
गाइज,
जुन दिन मेरो मनमा लड्डु फुट्छ नि, जुन दिन मिस्टर तामाङ, अहिले त फुटिरहेछ, अब भित्रै बेसरी फुटिहाल्यो भने, बेसरी फुट्छ नि जुन दिन, त्यो दिन म तपाईँहरूलाई सबभन्दा अगाडि म तपाईँहरूलाई सुनाउँछु प्यारीहरू, मलाई यस्तो भयो भनेर म तपाईँहरूलाई सुनाउँछु ल।
म उडेँ गाइज, म उडेँ, म उडेँ, म उड्दैछु गाइज, उड्दैछु। Oh my God.
ल मिस्टर तामाङ।
ब्याड कमेन्ट भनेको एउटै मात्रै आएको हो। ओके, त्यो कुरा पनि म धेरै कमेन्ट त्यो आयो होइन, म त्यो कमेन्ट पनि रिप्लाई दिइदिन्छु ल गाइज। What about गोसको एक्स हस्बेन्डको कुरा गरेँ होइन, मेरो पनि गाइज सातवटा एक्स थियो, झन्डैले बच्चा पनि भएको थियो गाइज। It's okay. सबैजना एउटा पास्ट हुन्छ गाइज होइन। पास्टमा जे भएको थियो गाइज होइन, मेरो पास्टमा जे थियो जस्तो थियो गाइज, आज म तपाईँहरूले सोध्नुहुन्छ होला कि मेरो पास्टलाई लिएर रिग्रेट गर्छ कि गर्दैन भनेर, म I never regret my past guys. मेरो पास्टले गर्दा नै हो गाइज आज म है, म जे छु जस्तो छु। पास्ट भनेको गाइज रिग्रेट भन्दा नि मेरो लागि एउटा लेसन थियो गाइज है। तपाईँहरूले भन्दा हुन्छ सोच्नुहुन्छ भन्दाखेरि होइन, सुन्नुहोस्, गोसको बुढा म नै हो गाइज, बुझ्नुभयो? ओ हेटर्सहरू, गोसको बुढा म नै हो, म मिस्टर तामाङ हो म गाइज। तपाईँहरूको एक्स छैन भनेको, सबैजनाको एक्स छ नि लाइफमा गाइज। गाइज गोसको तिनवटै बच्चा भएको भए नि मलाई प्रब्लम छैन गाइज, उसको दुईटा छोरी एउटा छोरा भए झन् खुसी म त। ओहो, हुर्काउनै नपर्ने रहेछ भन्ने खालको।
त्यही हो, एउटा
बस यार, बच्चा चाहिँ छैन। ए
पास्टले एउटा लेसन सिकाउँछ क्या, त्यो कुरालाई रिग्रेट गर्नुहुन्न, हाम्रो पास्ट हुन्छ होइन, त्यो कुराले रिग्रेट गर्यो भने चाहिँ अब हामी मुभ अन हुन सक्दैन। सो पास्टमा यस्तो भयो मलाई, ला यस्तो भयो, म यस्तो नराम्रो भयो
प्यारी प्यारी please please, I'm so sorry, I'm so sorry है प्यारी, मैले यो कुरा लिएर आएँ, I'm so sorry, यस्तो राम्रो भइरहेको बेलामा I'm so sorry.
होइन, केही छैन, म नि एक्सप्लेन गर्दैछु प्यारे, दुईजना मिलेर गरौँ न।
एउटा कुरा के थाहा छ प्यारी, प्लिज सुन, प्लिज प्लिज प्लिज, तिमी आज जे छौ जस्तो छ नि, म चाहिँ लकी हो कि मैले यस्तो लाइक बेस्ट भर्जन पाएँ भन्दा क्या, तिमी चाहिँ बेस्ट भर्जन हो मेरो लागि। गोस्ट गाइज आज यति बुझ्ने छ, आज यति कन्फिडेन्स छ, आज यति लाइक राम्री अथवा लाइक स्ट्रङ छ नि, पर्सनालिटी अमेजिङ छ नि, उसको पास्टको एक्सपिरियन्सले गर्दा गाइज उसले लाइफमा एउटा दुःख पायो, जसरी दुःख पायो, लाइक एउटा गाउँमा हुर्क्यो and everything guys, not just रिलेसनको कुरा मात्रै गरेको होइन guys, whatever she been through guys, ऊ लाइफमा जेबाट गयो नि त्यसले गर्दा आज यो पर्फेक्ट केटी हो गाइज। तपाईँले भन्छ नि लाइफमा के कुरा पर्फेक्ट हुँदैन भन्छ नि, मिट my मगर्नी गाइज, त्यसपछि भन्नुहोस् पर्फेक्ट छ कि छैन। मिट my मगर्नी, meet my मगर्नी गाइज।
mister Tamang, मिस्टर तामाङ, तपाईँ स्पेसल हो क्या, तपाईँले मलाई एकदम स्पेसल बनाउनु भएको छ, thank so much.
हजुर हजुर,
तपाईँले एकदमै
तिमी स्पेसल नै छ क्या ghost, I swear on God तिमी स्पेसल छौ, म तिम्रो फ्यान हो, म तिम्रो छ नि अहिले यसरी कुरा गर्न पाएर चाहिँ नि म एकदम लकी हो क्या होइन, तर कसै भन्नु त म तिम्रो फ्यान थियो क्या, I was your fan, I'm still your fan.
होइन होइन, म पनि तपाईँको फ्यान हो, मलाई पनि मनपर्छ मिस्टर तामाङ, राम्रो लाग्छ उहाँले गरेको सबै कामहरू एकदमै, उहाँ एकदमै काइन्डनेस, मिस्टर तामाङको त्यो अर्को काइन्ड हार्ट पनि मन परेको, एकदमै हेल्पफुल काइन्डनेस छ मिस्टर तामाङमा, जो कोहीमा हुँदैन कि त्यो उहाँमा छ, अनि एकदमै राम्रो हुनुहुन्छ।
तिमी मेरो प्यारी हो, तिमी मेरो प्यारी। गोस्ट, एउटा कुरा के थाहा छ, कमिङ लाइफ, कमिङ डेजमा, फ्युचरमा कसले के देखेको छ, कसले के देखेको, मलाई कसैलाई पनि थाहा छैन नि होइन। तर एउटा कुरा चाहिँ के भन्दाखेरि तिमीलाई पाओस् नपाओस्, तर म चाहिँ तिम्रो I will always be your best friend कि म तिम्रो जिन्दगीभर बेस्ट फ्रेन्ड भएर बस्छु। तिमी म बिना खुसी हुन्छौ, खुसी हौ, तिमीलाई अरू कोही केटा मनपर्छ बे गर, तर तिमीले एउटा बेस्ट फ्रेन्ड चाहिँ पाएको छु भन्नु भन्छु म चाहिँ। I'm your best
तपाईँले पनि, म पनि तपाईँको बेस्ट फ्रेन्ड हो नि त। सो
अलरेडी मानिसकेँ म त बेस्ट फ्रेन्ड मात्र के, तिमीलाई त के के मानिसक्यो, मानेपछि मैले यहाँनिर मेरो दिमागभित्र छिरेर हेर्ने हो भने त तिनवटा बच्चा भइसक्यो तिम्रो र मेरो।
बच्चा कहाँदेखि घुस्यो? बच्चा कहाँदेखि घुस्यो?
होइन त्यो अस्ति के त गाइज,
कहाँदेखि घुस्यो? माथिबाट खस्यो कि तलबाट उम्रियो?
एकछिन एकछिन गोस्ट एकछिन, के अरे कस्तो बोका रहेछ नभन्नु गाइज, बोका त बोका नै हो गाइज, म खसी भइसकेको छैन, म बोका नै छु, छन चाहिँ स्टिल बोका नै हो, खसी भइसकेको छैन। बट जुन दिन छ नि गोस्ट, तिमीले त्यो छोटो त्यो लास्ट नासे छोटो तिमीले जिन्सको कटु र व्हाइट सर्ट लगाएको थियो नि बाइकमा, त्यो भ्लग हालेको लाइक 2 हप्ता 3 हप्ता अगाडिको कुरा, त्यो दिनै ट्विन्स भइसकेको थियो हाम्रो।
भित्नेरीमा जानु नि एकछिन।
गाइस तपाईँहरूले गोस्टको इन्स्टाग्राम हेर्छ कि हेर्दैन? मैले चाहिँ खुब इन्स्टाग्राम चेक गर्दै बसिरहेको छु। यसको एक दिन इन्स्टाग्राममा स्टोरी हालेको थियो कि उसले, के अरे जिन्सको कट्टु र व्हाइट सर्ट लगाएर, आमामा छाउरी त के बिति राम्रो देखेको।
ए छाउरे डावा डावा डाँगा भन्छ, डाँगा डाँगा
गाइस गोस्ट, गाइस गोस्ट पहिला क्युट थियो होइन
छाउरीको बुढोलाई के भन्छ? डाँगा भन्छ, डाँगा।
गाइस, पहिला
यो डाँगा के साह्रो के विधि मातेको
तिमीले मताको त हो नि।
डाँगा?
ओ गाइस गोस्टको, गाइस गोस्टको युट्युबमा 2 लाख सब्सक्राइबर पुऱ्याइदिनु न गाइस यार।
सानो मनि
2 लाख सब्सक्राइबर पुगिसकेपछि उसले मलाई भेट्छु भनेको छ क्या गाइस होइन।
डाँगा प्यारीहरू।
जुन दिन भेट्छ नि, भेट्ने बित्तिकै च्याप्प समातेर लुम्म जुटुन हाले त मैले।
ए मिस्टर तामाङ, अर्काको चेलीलाई त्यत्तिकै जम्मा जुत्तो हान्न पाइन्छ?
मनमायाको थप्पड खान रेडी छु, मनमाया तपाईँको थप्पड कुच्चो सबै खान रेडी छु, एकचोटि त जुठो त हाल्छु हाल्छु
कुन पनि पाउँदैन। किन हाल्नु अर्काको छोरी चेलीलाई, किन बिगार्नु?
हाल्छु हाल्छु।
डाँगा डाँगा किन बिगार्नु अरूको छोरी चेलीलाई?
मनमाया कुच्चो हाने नि हान्नु, चप्पल हाने नि हान्नु होइन, सिस्नो हाने नि हान्नु।
डाँगा हो, अहिले भिटनेरीमा लगेर उपचार गर्नु नपर्छ है।
मैले भन्दैछु मनमाया पर्दैन, म मनमायाको बरु कुच्चो खान रेडी छु, थप्पड खान रेडी छु, चप्पल खान रेडी छु।
मिस्टर तामाङ, मेरो अगाडि त्यो बोकापन चल्दैन है।
म तिम्रै लागि मात्रै बोका हो ल, टिकटकको केटी हो, सुनिदिनुहोस्। आजबाट मिस्टर तामाङ खसी हो।
नो, नत्र फेरि म डक्टर बोलाउँछु। कोही छ प्यारे भेटनेरीको डक्टर? पक म ट्रेनिङ गर्न जान्छु अब भेटनेरी।
फेरि अबदेखि कसैले मलाई बोका हो भनेर सोध्यो भने होइन, म खसी भइसक्यो, गोसको लागि मात्रै बोका हो भनेर भनिदिन्छु ल।
ल।
तिमीले जे भन्यो नि भन होइन, तिमीलाई त्यो देखेपछि क्या मेरो नियत क्या बिग्रिन्छ क्या, त्यो दिमागै हुन्छ नि लाइक क्या अर्कै अर्कै।
जिन्दाबाद। अब मिस्टर तामाङ जिन्दाबाद, मुर्दाबाद। Thank you so मच।
ghost यार। मलाई तिमी लास्टै मनपर्छ यार गोस्ट यार।
मिस्टर तामाङ, मलाई पनि तपाईँ एकदम राम्रो लाग्छ। जिन्दाबाद मिस्टर तामाङ, जिन्दाबाद। मिस्टर तामाङ, म जिन्दाबाद भन्छु, तपाईँ पनि हात उठाउनु ल। Thank you Maya. Mister Tamang जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
हाई हाई जिन्दाबाद।
हाई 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 भनेको नराम्रो।
मिस्टर तामाङ जिन्दाबाद।
जिन्दाबाद।
गर्नु नि। ल अब मिस्टर तामाङ।
जिन्दाबाद, जिन्दाबाद।
टपको आइडीलाई फलो गरिदिनु ल। Thank you Maya, thank you so much Anjana, thank you Maya.
Guys, हाम्रो पनि टपको आइडीलाई फलो गरेको छ कि छैन गाइस? मैले
डार्लिङ।
गाइस, मैले हजुरहरूलाई एउटै मात्रै।